अहिलेसम्म मैले मम्मीलाई के गिफ्ट दिएको छैन है। योभन्दा कति 7-8 वर्ष अगाडि दिएको थिएँ त एकचोटि।
चुरोट र चिनी होइन?
यो 8-9 वर्ष मेरो फर्स्ट इन्कम थियो त्यति बेला। त्यति बेला त बच्चा थिएन, थाहा थिएन। अनि के चुरोट अनि के के ल्याइदिएको थिएँ मैले?
चिनी अनि सलाई।
त्यति बेला दुध पनि कति 18 रुपियाँ है कति रुपियाँ प्याकेट थियो।
दुध।
जस खुसी लागिरहेछ भनौँ न, आमाको लागि केही गरिदिइरहेको छु आफ्नै पैसाले। सबै पैसा चाहिँ मेरो युट्युबबाटै आएको पैसाहरू है, अरू केहीबाट पनि मैले सेभिङ्स थिएन क्या। यो स्पेसली यो पैसा चाहिँ मैले के को लागि राखेको थिएँ भन्दाखेरि, सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ मेरो बर्थडे स्पेसली है। Thank you so much जो जसले मलाई विस गर्नुभयो। अनि लाइक एकदमै रिप्लाइजहरू बढी नै आइरहेको थियो क्या एकदमै है। अनि मैले जो जसलाई चाहिँ रिप्लाई दिन सकेँ, लाइक इन्स्टाग्राममा युट्युबमा जति सक्छ मैले रिप्लाई दिएँ होइन। अनि अहिले चाहिँ म बाहिर निस्किन आँटेको, अब कतिजनाको रिप्लाई नआउला, त्यही कारणले अब नरिसाउनु होला होइन, त्यही त हो नि। सो फर्स्टमा चाहिँ आज के काम गर्नु छ भन्दाखेरि I have to change the exhaust है फर्स्टमै, किनभने यो एकदमै लाउड भयो क्या, यो अति नै लाउड भयो। अरूलाई म अरूको गाली खानु मन छैन भनौँ न होइन, त्यही भएर म तल साइलेन्सर चाहिँ फेर्न दिइहाल्छु। अनि आज स्कुटरमा जान्छु म, लाइक केही स्पेसल छ भनौँ न मम्मीको लागि है। अब जति पनि अहिलेसम्म मैले कमाइरहेको थिएँ त्यो सबै मैले कहिले गेमिङ पिसीमा, कहिले ड्रोनमा, कहिले फोनमा है, कहिले केमा केमा, कहिले साइकलमा त्यसरी इन्भेस्ट गरिरहेको थिएँ। So this time I wanna gift something to my mom भनौँ न। सो त्यही त हो नि, लाइफ स्मुथ गइरहेछ होइन। So thank you so much again है। सो जो जसले मलाई विस गर्नुभयो, विस नगर्नेहरूलाई पनि thank you so much. मेरो भिडियो हेरेकोमा, कमेन्ट गरिदिनु भएकोमा सबैको लागि thank you है। यसरी नै सपोर्ट गरिदिइरहनु होला। सो बाइक निकालौँ, पहिला म बाइक छोड्छु अनि स्कुटरमा भेट्नु है त। पहिला म बाइक चाहिँ छोड्न जान्छु, एकदमै लाउड आइरहेछ क्या एक्जस्ट। सो एकैचोटि गोप्रोमा भेट्नु है त। यहीँ छ, यहीँ छ, यहाँ यहीँ छ, कस्तो डर आइरहेको क्या ल। सो है पहिला चाहिँ यहाँ बाइक साइलेन्सर फिट हान्न दिइहाल्नुपर्छ यार, यस्तो पाराले त मान्छेले मार्छ मलाई। हैट, एकदमै लाउड क्या, जति लाउड भए पनि कोल्ड स्टार्ट चाहिँ गर्नैपर्छ है। यहाँ सो अघि भर्खर म राइड गएको थिएँ साइकलमा, त्यही त हो नि। जस दिनमा 24 घन्टामा म 2 घन्टा चाहिँ साइक्लिङलाई मजाले दिन्छु क्या, जति बिजी भए पनि। अनि स्टार्ट गर्दै यत्रो आवाज चाहिँ गेस गर्नु होला कत्रो होला क्या फुल बटार्दाखेरि। सो यसलाई दिइहालौँ पहिला चाहिँ। अब त्यही त हो नि, अब धेरै त गर्न सकेन होइन मैले नि। त्यही त मम्मीको लागि केही एउटा सानो हुन्छ नि गोल्ड चेन बनाउनु दिएको छु क्या मैले चाहिँ। सो आज त्यही लिनु पनि जानु छ। ओए कस्तो पेलेर आएको। ए मान्छेले मार्छ मलाई, आवाज सुन्न यहाँ। आन्टी डराएर भाइ।
मेरो मुटु कस्तो काम बजारबाट 10 चोटि त म त यहीँ ढल्छु त।
त्यही भएर त चेन्ज गर्न आँटेँ, त्यो चेन्ज गरेर राख्थेँ ल। एक्जस्ट उता छ, सबै सामानहरू त्यहीँ छ है, अलिक टाइट सबै गर्दैन त्यति। मलाई मान्छेले मार्छ यसरी कुदायो भने त। हिजै हाल्न आँटेको थिएँ, हिजो टाइम भएन क्या है, गर्दै ल। चाबी लिएर जान्छ यार यसले, फेरि बटार्दै बस्छ। अनि साइलेन्सर खोल्नलाई किन चाबी चाहियो? चाहिन्छ चाबी? चाहिँदैन? अब त्यो डबल स्ट्यान्डहरू सबै हालेर राख्दै ल। सो बाइक चाहिँ बनाउनु दिएँ मैले होइन, अब चाहिँ स्कुटरमा जान आँटेँ। चप्पलमै छु म स्टिल पनि। अहिले पछि रेडी हुनु छ क्या, आज बर्थडे हो नि त। बर्थडे भयो नि त्यही त हो नि होइन, त्यस्तो स्पेसल त केही पनि हुँदैन। अब हामी ठुलो भइसक्यौँ नि त, 18-20 कट्ने बित्तिकै अब बर्थडे त त्यस्तो ठुलो चाहिँ मानिँदैन भनौँ न। टिनेज लागिसकेपछि त्यही फ्रेन्ड्सहरूलाई अलिअलि पार्टी सार्टी यताउता है, त्यही त हो नि बर्थडे भने। बच्चा बेलामा पो गिफ्ट्सको लागि कस्तो कुरेर बसिन्थ्यो होइन। बच्चा बेलामा त कति कसले कति पैसा दिन्छ भनेर मलाई मात्र त्यति मात्र याद हुन्थ्यो क्या। जसले धेरै पैसा दियो होइन, अनि उसलाई चाहिँ राम्रोसँग अनि खातिरदारी क्या, हजुर अङ्कल यताउता भनेर बोलिन्थ्यो। बच्चा बेलाको त्यस्तै त हो नि माइन्डेड होइन, धेरै एजुकेटेड काइन्ड अफ माइन्ड हुँदैन थियो नि त बच्चा बेलामा चाहिँ। अब कच्चा कच्चा दिमाग, अनि जसले धेरै पैसा दियो त्यसलाई नै अब हुन्छ नि त्यही मान्छे राम्रो जस्तो लाग्ने क्या बच्चा बेलामा चाहिँ। सो अहिले चाहिँ म एटिएम जान आँटेँ है। यतातिर अब चेक लिँदैन होला फेरि सुन पसेले अङ्कलले, त्यही पनि लकडाउनको बेलामा के को होइन, लकडाउन पनि के लकडाउन भन्नु खुलिसक्यो ड्याङडुङ। यहाँबाट अब मन्डीकाटार जान्छु, मन्डीकाटारबाट ठ्याक्क बाँसबारी जाने बाटोमा एउटा एनआइसीको छ क्या, साततले जान्छु। फेरि साततले चाहिँ अलिकति बाटै मन पर्दैन, यहाँभन्दा मन्डीकाटारै मलाई सजिलो पर्छ नि त। सो जाउँ पैसा सैसा निकाल्नु होइन। जस खुसी लागिरहेछ भनौँ न, आमाको लागि केही गरिदिइरहेको छु आफ्नै पैसाले। सबै पैसा चाहिँ मेरो युट्युबबाटै आएको पैसाहरू है, अरू केहीबाट पनि मैले सेभिङ्स थिएन क्या। यो स्पेसली यो पैसा चाहिँ मैले के को लागि राखेको थिएँ भन्दाखेरि बाइक किन्नको लागि राखेको थिएँ है। अनि मैले सेभिङ्स गर्न सक्दिनँ नि त त्यति, त्यही भएर मम्मीको लागि केही जोडिदिइराखौँ होइन, मम्मीले पछि मलाई बरु फ्युचरमा हालिदिइहाल्नुहुन्छ नि पैसा जसरी पनि। अहिले पनि मम्मीको कारणले यहाँ छु भनौँ न। एनएस किनिदिनु भएको छ यत्रो, अस्ति साइकल किन्दा पनि अलिअलि हेल्प गरिदिनु भयो। मेन अब दिदीले पनि, मेरो दिदीले अनि अस्ति साइकल किन्दाखेरि पैसा आएको थियो क्या मलाई। स्पोन्सर त अब नेपालमा त्यही त हो नि, फुल स्पोन्सर त अलिक गाह्रै पर्छ। अनि मलाई चाहिँ 1.5 लाख रुपियाँ तिर, अरू चाहिँ म तिमीलाई स्पोन्सर गर्छु भनेको थिएँ क्या। अनि 9 लाखको साइकल अब 1.5 लाख रुपियाँ तिरेर अनि स्पोन्सरमा पाइन्छ भने why not होइन, मेरो लागि पनि राम्रो हो। अनि कोल्याब गरेर पोलिगन अनि प्याङ बाइकसँग कोल्याब गरियो, त्यसपछि त्यही त हो नि 1.5 लाख रुपियाँ पनि बल्ल बल्ल मैले मिलाएँ क्या। अनि त्यहाँबाट अनि दिदीले हेल्प गर्नुभयो 1 लाख रुपिस चाहिँ, अनि 50,000 रुपिस चाहिँ मलाई छ्यामाले दिनुभयो है। मेरो आन्टीको, मेरो हिजो हो कि अस्तिको भ्लगमा एउटा बर्थडेवाला बहिनी थियो नि, उसको मम्मीले हेल्प गर्नुभएको मलाई चाहिँ, मेरो मम्मीको बहिनी भनौँ न। अब त्यही हो, आफूले अब अलिकति काम देखाउनु पर्छ क्या, अब यस्तो गरिरहेको छु भनेर। अनि मान्छेले जसले पनि हेल्प गर्दो रहेछ क्या। पहिला चाहिँ अब होइन म यस्तो गर्छु, स्टार्टिङमा यस्तो गर्छु भनेर ठुलो सोच राख्नु हुँदैन रहेछ है, कसले पनि हेल्प गर्दैन त्यसरी चाहिँ। अलि बिस्तारै बिस्तारै मैले एभ्री भ्लगमा भन्ने गर्छु नि त, सानोबाट स्टार्ट गरेर अब ठुलोमा जाने हो नि त। फेरि ठुलोमा गएपछि पनि कहाँबाट आएको भनेर चाहिँ भुल्नु हुँदैन रहेछ क्या होइन। त्यही त हो नि। अब ल जाउँ है, त्यहाँबाट एकैचोटि एटिएम गएर म एटिएममा भेट्छु तपाईँलाई है त। राइट now है म चाहिँ आइसकेँ ठ्याक्क गोलफुटारभन्दा अलि यतापट्टि बाँसबारी है। एटिएमबाट त्यत्रो पैसा पनि निस्किन्छ कि निस्किँदैन, अराउन्ड 180 जति निकाल्नु छ मलाई। स्कुटर ढल्ला नि फेरि। Let's try है त, निस्किन्छ निस्किँदैन। उफ। सो यहाँ चाहिँ प्रब्लम के भयो भन्दाखेरि 1 लाख रहेछ क्या म्याक्सिमम् अमाउन्ट चाहिँ, त्यो 1 लाख चाहिँ निकालेँ मैले है। अरू अब 80 you have exceeded your daily frequency limit, please try later रे क्या। ल लास्ट मिनटमा आएर यस्तो भयो नि त, छ्या। अब 80,000को लागि कहाँ अब चेक पनि लिन्छ लिँदैन। म एकचोटि ट्राई गर्छु है, यस्तो भयो भने चाहिँ फेरि लास्ट गाह्रो हुन्छ क्या। मलाई अघि लागिसकेको थियो यस्तो हुँदैन भनेर, म्याक्स अमाउन्टै 1 लाख रहेछ क्या। अब मोबाइल ब्याङ्किङबाट मिल्यो भने म मोबाइल ब्याङ्किङमा हालिदिन्छु होइन, एकचोटि त्यो अङ्कललाई गएर सोध्छु। Let's go है त। हैट लास्ट जाउँ हुने क्या, इलेक्ट्रिक स्कुटर पो रहेछ यार यो, स्कुटर सँगसँगै कुद्छ त ल। सही हो सही हो, इन्जिन भार सँगसँगै कुद्दो रहेछ है इलेक्ट्रिकहरू पनि, पावर हुँदो रहेछ एकदमै। एनआइयु न्यूको रहेछ, बवाल हो बवाल हो नेपालमा नि। सो है ल है त, धन्यवाद है त। सो फाइनली पायो है, बल्ल बल्ल म घर गएर देखाउँछु तपाईँलाई अहिले। लास्टै घाँडो हुँदो रहेछ यार ब्याङ्कको कामले नि। एटिएमको म्याक्सिमम् लिमिटै 1 लाख भएर पनि ल्याङल्याङ भएको थियो। पछि अनि मसँग इसेवामा पनि रहेछ क्या, अनि इसेवाबाट ट्रान्सफर गरिदिएँ मैले। गाह्रो छ गाह्रो नेपालमा है। फेरि इसेवामा पनि लाइक 25,000सम्म मात्रै रहेछ क्या। अनि मैले अनि बिजनेस एकाउन्टमा अनि कन्भर्ट गरेर बल्ल बल्ल बिजनेस एकाउन्टमा भयो भने चाहिँ 5 लाखसम्म ट्रान्सफर गर्नु मिल्दो रहेछ इसेवाबाट। जेमा पनि प्रब्लम प्रब्लम क्या।
त्यही भएर पहिल्यै सोच्नु पर्दो रहेछ है सेकेन्ड प्लान चाहिँ, प्लान बी। सो जाउँ, मम्मीको लागि सिक्री छ भनौँ न होइन। मम्मीको रियाक्सन हेर्नु मन छ कस्तो छ होइन। आफ्नै पैसाले अब 1.5 लाख रुपियाँ भने यहाँ होइन नि त होइन, यति कमाउनलाई कतिलाई त एक वर्षै लाग्छ क्या, सेभिङ्सहरू गर्नु पऱ्यो, खानु पऱ्यो है। अनि लगभग ल फर इक्जाम्पल महिनाको ल 30,000 कमाए पनि ल 10,000 घर भाडा जान्छ, 10,000ले ऊ राखे पनि होइन, खाजासाजा रिचार्ज सारिचार्ज राखेर अनि अरू 10,000 चाहिँ सेभिङमा राखे पनि एक वर्षमा कति 12 महिना भनेपछि 1,20,000 त हुन्छ नि होइन। सो त्यो हिसाबले पनि जस तपाईँहरूकै मायाले गर्दाखेरि यति गर्न सकिरहेको छु भनौँ न है। मैले युट्युबको पैसाले नै अनि मम्मीलाई गिफ्ट दिइरहेको छु भनौँ। सरी आन्टी, म तपाईँहरूसँग कुरा गर्दा गर्दै भुलिदिरहेको क्या, आन्टीले क्या स्माइल दिइरह। सो घर चाहिँ घर गएर भेट्छु है त। लाइक आज चाहिँ एकदमै खुसीको दिन क्या। ओइ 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 सट्टै निस्किदियो यार। केटाहरूले बनाउँदै रहेछ ड्याङ ड्याङ, अलि राम्रै बनाइदियो ल। हाल्ने बेला यस्तो घाँडो भएको थियो, अहिले झन् त्यो हाल्नुभन्दा नि घाँडो हुन्छ होला यो हाल्न त। रवि बोल्दैन त गुवाच। ए, यसलाई चिने कति 4-5 वर्ष भइसक्यो है। फेरि गुवाच भन्यो भने रिसाउला कतिजनाले। चेन सेन पनि सबै ओइ टाइट गरेर अलि ल्युप गरेर राख्दियो ल है। करलवा के हाल? अनि सुन त, यो पनि फेर्दै ल एउटा स्ट्यान्ड यस्तो यो भाँचेर रहेछ है, एउटा स्ट्यान्ड पनि फेर्दै अलि राम्रो बनाएर राख्दैन टक्क लाएर है त। सो मेरो घर चाहिँ उतै माथि छ नि त, अनि यहाँ बच्चैदेखि चिन्ने भएर चाहिँ अनि छिटो गरिदिन्छ काम भनौँ न। यत्रो बाइकहरू पेन्डिङमा छ है, त्यही पनि मेरो काम गरिदिरहेछ। सही हो सही हो, साथीहरू टाइम टाइममा चाहिन्छ। सो राइट now है अहिले चाहिँ 11:30 भइरहेछ। अनि अब चाहिँ म मम्मीकोमा जान आँटेँ है, मम्मी चाहिँ पसलमा हुनुहुन्छ। अनि त्यही त हो नि, अब मम्मीलाई थाहा छैन क्या यसको बारेमा चाहिँ। जस्ट होप कि सी लभ्स it है। जस्ट मम्मीको लागि एउटा सानो हुन्छ नि, मेरो बर्थडेमा मम्मीको लागि सानो गिफ्ट भनौँ न। सो त्यही हो, यहाँ मस्तले है है रातभरि भुक्छ, दिनभरि सुतेर यार, राति त सुत्नै दिँदैन भने। सो आज साइकलको भिडियो बनाउँ कि जस्तो लागिरहेको थियो बिहान है, म एकछिन राइड गएको थिएँ, बबाल देखिरहेको छ तर है लाइक ए यो हो नि त होइन। सो साइकलको भिडियो बनाउँ कि जस्तो लागिरहेको थियो, फेरि आज बर्थडेको भ्लग पनि आउँछ नि त, त्यही भएर बिहान मैले भिडियो बनाएन। अनि भोलि र पर्सि चाहिँ हाम्रो, भोलि फ्राइडे, भोलि एउटा बबालवाला भिडियो आउँदैछ, पर्सि पनि बबालवाला आउँदैछ। सुमन दाहरूसँग म राइड जाँदैछु पर्सि चाहिँ नगरकोट है, गाडीमा हालेर मैले हिजोको भ्लगमा पनि भनेको थिएँ। सो अहिले चाहिँ मम्मी कहाँ जाउँ है, अनि मम्मीलाई दिउँ, फेरि कतिले सिक्री देखाएन भन्ला, म सिक्री पनि देखाइदिइहाल्छु। फेरि कतिजनाको कमेन्ट आउँछ क्या, ए सिक्री सिक्री देखाएको छैन, हावा गफ हान्छस् भन्छ। सो here it is है, यहीँ चाहिँ मैले जे होस् आफ्नै पैसाले किने भनौँ न अब होइन। मम्मीको लागि चाहिँ यो धेरै सानो हो नि त, किनभने मम्मीले नि मलाई अब त्यत्रो बाइक साइक जे होस् बाइक नभए चाहिँ सायद म युट्युबै स्टार्ट गरिदिनु थियो होला क्या। एनएस किन्नुभन्दा अगाडि मलाई 150 किनिदिने भनिरहेको थियो, म अनि सोरुम छोडेर हिँडेको क्या, म चढ्दिनँ भनेर। अनि आइज म एनएस किनिदिन्छु भनेर अनि एनएस किनियो। एनएस किनेको एक महिनापछि I started vlogging है। अहिले मेरो एनएस किने लगभग त्यही एक वर्ष अलिक बढी भयो, एक डेढ महिनामा मैले अनि लगभग 10 महिना 11 महिना भयो मैले भ्लगिङ गरेँ। यतिसम्म सपोर्ट पाइरहेको छु है, अगाडि पनि सपोर्ट गर्नुहुन्छ होला। सो धेरै कुरा नगरौँ है, फेरि तपाईँहरूलाई अलिकति अलिक के भन्छ बोरिङ हुन्छ नि त, त्यही भएर एकैचोटि अब स्कुलमा भेट्नु है त। सो मेरो बाइक चाहिँ बनिसकेछ है। अनि यसको एडजस्टहरू चाहिँ पक्कै हेरौँ, तर यत्तिकै नै साउन्ड चाहिँ लाउडै आउँछ है यसको। Let's see है त कस्तो छ के छ। स्कुटर नचलाइ नि it's been लगभग 3-4 महिना भइसकेको थियो क्या मैले। All good all good. यो स्कुटर यहाँ साइडमा राख्दैन ल, म अहिले आउँछु ल। ए, अहिले उ गरौँ ल, अहिले आउँछु है म। सो बाइकमा जाउँ न किन होइन, टक्क लाएर। अहिले आउँछु। ओए कस्तो लौडा क्या आवाज त।
तर बाइक चलाएपछि चाहिँ स्कुटर चाहिँ हुन्छ नि अलिकति लो पावर फिल हुने क्या, तर सिटीको लागि चाहिँ स्कुटर बेस्ट है। स्टिल पनि म कतै अब अलि भिडभाड बसन्तपुर एरियातिर जानु पऱ्यो भने चाहिँ म स्कुटर लिएर जान्छु, अनि अलि हाइवेतिर जानु पऱ्यो भने चाहिँ फेरि स्कुटर कामै छैन, ख्यार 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 गर्छ क्या। टप स्पिड हानेपछि 70-80 कुदेपछि चाहिँ छ्यार गरेर आउँछ, त्यो इन्जिनको धेरै रोटेट भएको आवाज आउँछ क्या। अब जाउँ है त। ओए मसँग त डराउँछ हौ।
किन चेचो
ओए ए त्यो जुत्ता चाहिँ फाल्नु न उता, जुत्ताले जुत्ताले जुत्ता दे,
होइन, बस्छ
भोलि पर्सि जुत्ता टोक्छ।
जुत्ता दे मलाई, ल ल ल खा ल।
ठोक्दैन टोक्दैन के यसले मुखमा हालेर बस्छ।
ए सो राइट now है मम्मी यहीँ हुनुहुन्छ। अहिले चाहिँ हामी ग्राउन्डमा जान आँट्यो है। सिक्री झन् सरप्राइज दिउँ भने मम्मीले खोलेर लगाइसक्नु भयो भने। हेलो भनिदिनु न मम्मी। सो here she is. कस्तो लाग्यो सिक्री? ठिक छ होइन? झन् मेरो हातले लगाइदिने भनेको मम्मीले त आफै खोलेर टक्क लगाइदिइहाल्नु भएन, केही छैन। सो भित्र चाहिँ एकदमै लो लाइट आउँछ क्या, त्यही भएर अहिले हामी यहाँ कुकुर पनि चढ्छ होइन। ओए कुकुर पनि कति हो, तिन तिनवटा कुकुर छ यार। एज you can C, दुईवटा, एउटा चाहिँ ब्रान्डेड, दुईवटा चाहिँ स्ट्रिट डग हो है। ब्रान्डेड भन्दाखेरि किन्नु पऱ्यो क्या, 18,000 हालेर किने हो नि त आफ्नै पैसाले। ऊ त्यो जापानिज स्पिच पनि अस्ति मैले भनिसकेको थिएँ, त्यो नि स्ट्रिटै हो।
एउटा लट्ठीले
सो मम्मी कस्तो लाग्यो त? कस्तो लजाएको भन्नु न केही।
के भन्नु,
कस्तो लाग्यो त?
राम्रो लाग्यो।
होइन अहिलेसम्म मैले मम्मीलाई के गिफ्ट दिएको छैन है, योभन्दा कति 7-8 वर्ष अगाडि दिएको थिएँ त एकचोटि।
चुरोट र चिनी होइन,
8-9 वर्ष मेरो फर्स्ट इन्कम थियो त्यति बेला। त्यति बेला त बच्चै थिएँ नि त, थाहा थिएन। अनि के चुरोट अनि के के ल्याइदिएको थिएँ मैले
चिनी अनि सलाई
त्यति बेला?
दुध।
दुध पनि कति 18 रुपियाँ है कति रुपियाँ प्याकेट थियो मेरो त्यति बेला, कति 150 रुपियाँ आएको थियो होइन। योभन्दा लगभग 10 वर्षै भयो होला है त्यो कुरा भएको। त्यो मेरो फर्स्ट इन्कम, यो सेकेन्ड इन्कम भनौँ न मम्मीलाई दिएको चाहिँ मैले फाटफुटेर दिइरहेको हुन्थेँ। योपालि चाहिँ मसँग नि सेभिङ्स बसिरहँदैन नि त, त्यही भएर चाहिँ अनि मैले मम्मीलाई नै टक्क भनौँ न, पछि बाइक किन्दा मम्मीले हालिदिइहाल्छ नि होइन। के सोच्या सोचै हो त मम्मी त। सो यहाँ बहिनी पनि छ आज। के भयो? यता हेर्न, यो नि लजाउनु थाल्यो अब चाहिँ। सो त्यही हो आजको लागि चाहिँ यति नै। मम्मीलाई मैले आफ्नै हातले सिक्री लगाइदिनु भएन, मम्मीले खोलेर लगाइसक्नुभयो, देख्न सक्नुहुन्छ तपाईँले। मम्मी के सोच्या सोचै भयो त? मम्मी
खिच्लो
खिच्लो अरे, खिचिरहेको छु त नि, के भन्दिनँ त ल।
के भन्नु, अब बर्थडे गिफ्ट दिएको अरे, अब मेरो बर्थडे होइन, उसलाई दिनुपर्ने, मलाई दियो। यहाँ आइज।
अहिले त म त्यतिकै क्यामेरा हल्लाएर बसेको जस्तै सोचिरहेको छु मम्मीले। So that's all for today, आजको लागि चाहिँ यति नै।
उहाँहरू पर।
अब
नदेखा न भनेको कस्तो।
ए कति चल्यो हौ यो दुइटा त, आम्मामा। त्यही भएर दुइटा कुकुर पाल्नु हुँदैन भन्ने रहेछ मलाई त्यो कुकुर पसलको आन्टीले। सो यति नै है आजको लागि, यति नै हो। नेक्स्ट टाइम फेरि केही लिएर आउँला। आज बर्थडेको केही स्पेसल छ क्या, 1 बज्न आँटिसक्यो, मलाई बाहिर निस्किन्थ्यो। यो भ्लग 1 हो, पार्ट 2 आजको भोलि आउँछ होला है, लाइक नेक्स्ट डे आउँछ यो चाहिँ। पार्ट 1 चाहिँ मैले बनाइहालेँ, मम्मीलाई एउटा सिक्री गिफ्ट दिनु थियो क्या आज बर्थडेमा। गिफ्ट तपाईँलाई राम्रो लाग्यो नि एकदम? मेरो हातले लगाइदिनु होइन, मम्मीले लगाइहाल्यो, अब केही छैन होइन। सो त्यही हो, that's all for today. एउटा कमेन्ट गरिदिनु होला, लाइक हानिदिनु नबिर्सिनु है। बाबाई भन्न त पनि ल, कस्तो ल यो किन लजाएको ल, बाबाई भन्दै ल, बाबाई गाइज भन्न। बहिनी लजाइहाल्यो नि आज, मम्मीले इन्डिङ गरिदिन्छ ल, बाबाई गाइज भनिदिनु न।
बाई गाइस ल।
ल है त।